नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको मेरो यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि कम्प्युटर सिक्ने हरेक प्रयोगकर्ताले जान्नै पर्ने 10वटा सर्टकट कीसँग रिलेटेड रहेर ल्याएको छु। आशा छ यो भिडियो मार्फत हजुरहरूले धेरै नयाँ नयाँ ज्ञान सिक्नुहुनेछ भन्ने आश लिएको छु र ढिलो नगरिकन मैले आजको भिडियो चाहिँ सुरुवात गर्न चाहन्छु। आजको पहिलो सर्टकट कीबाट, जुन हामीसँग रहेको छ माथि किबोर्डको फङ्सन कीमा रहेको F5 button भन्ने छ, यसको काम हामी जान्नेछौँ। हामी सामान्यतया कम्प्युटर चलाउने मान्छेलाई थाहा हुन्छ कि कम्प्युटरमा रिफ्रेस गर्न आवश्यक हुन्छ। हामीले कम्प्युटर ह्याङहरू हुँदाखेरिदेखि लगेर विभिन्न कुरामा हामीले कम्प्युटरलाई राइट क्लिक रिफ्रेस गरिराख्नुपर्ने हुन्छ यसरी हैन, हरेक अवस्थामा। त्यो बेला अब हामीले राइट क्लिक या राइट क्लिक गरेर रिफ्रेसमा मात्रै क्लिक नगरिकन हामीले किबोर्डमा रहेको माथि यो F5 button यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ है। F5 button press गऱ्यो भने पनि के हुन्छ त, हाम्रो रिफ्रेस भइरहेको हुन्छ। तपाईहरुले एकचोटि प्र्याक्टिकल्ली गरेर हेर्नु हुन अनुरोध पनि गर्दछु है। F5 की प्रेस गऱ्यो भने के हुन्छ, हाम्रो रिफ्रेस हुन्छ। र हामी अर्को दोस्रो सर्टकट कीतिर जाउँ। हामीसँग दोस्रो सर्टकट की रहेको छ सटडाउनको। त्यसको लागि हामीले किबोर्डबाट पनि गर्न सक्छौँ। हामीले सामान्यतया यहाँनिर के गर्थ्यौँ, स्टार्ट बटनमा गएर पावर बटनमा गएर त्यसपछि यहाँ सटडाउनमा क्लिक गर्थ्यौँ भने डाइरेक्ट किबोर्डबाट कसरी गर्न सकिन्छ भन्ने विषयमा हेरौँ थोरै। हामीले त्यसको लागि चाहिँ Alt plus F4 button press गर्नुपर्ने हुन्छ, जुन हामीसँग किबोर्डमा Alt plus F4 button रहेको हुन्छ। जस्तो म तपाईँलाई यहाँ अल्टसँग F4 button press गरेर देखाएँ भने यहाँ देख्न सक्नुहुन्छ मेरो के भयो त, यहाँनिर सटडाउन विन्डोज भन्ने मेनु खुलेर चाहिँ यहाँनिरबाट सटडाउन। जस्तो अब हामीले यहाँबाट रिस्टार्ट पनि गर्न सक्यौँ, स्लिप पनि गर्न सक्यौँ होइन, साइन आउट पनि गर्न सक्यौँ। तर सामान्यतया सटडाउन गर्नको लागि अल्टसँग के गर्न सक्छौँ, F4 press गरेर इन्टर थिच्यौँ अथवा ओकेमा प्रेस गऱ्यौँ भने हाम्रो डाइरेक्टली के हुन्छ, सटडाउन हुन्छ है। त्यसै गरी जाउँ अब हामी तेस्रो सर्टकट कीतर्फ। तेस्रो सर्टकट की रहेको छ हाम्रो विन्डोजसँग D रहेको छ है। हाम्रो विन्डोज पनि भन्छ, यहाँ किबोर्डमा हेर्नु होला, यसलाई विन्डोज पनि अथवा विन की पनि भन्ने गरिन्छ सामान्यतया। यो विन्डोजसँग D को काम चाहिँ अब के हो भन्ने कुरो जानी हेरौँ। जस्तो मसँग यहाँनिर के छ, यहाँ फाइल पनि ओपन छ है, यहाँनिर प्रोग्राममा हेर्ने हो भने फोटोसप पनि ओपन रहेछ, यतातिरबाट हाम्रो के रहेछ, यहाँनिरबाट अब मेरो यतातिर ब्राउजर पनि ओपन रहेछ होइन, अर्को यतातिर पनि ओपन रहेछ। भनिसकेपछि मसँग के छ, डिफ्रेन्ट टाइप्सका फाइल फोल्डर अथवा ब्राउजरहरू अथवा विभिन्न सफ्टवेयरहरू ओपन छ। अब म केही काम गर्दै थिएँ है, मानौ मैले तपाईँलाई यहाँनिरबाट एउटा इक्जाम्पल पनि दिन सक्छु। जस्तो विन्डोमा मैले केही गर्दै थिएँ त, एउटा केही काम गर्दै थिएँ, म विन्डोमा काम गर्दै थिएँ होइन, मैले अलिकति प्राइभेट काम गर्दै थिएँ कम्प्युटरमा बसेर। अचानक कोही मान्छे अचानक आइहाल्नुभयो, झट्ट आइहाल्नुभयो कि अब उहाँलाई त देखाउन मिलेन। अब त्यतिखेर हामीसँग एकैचोटि सेभ गर्ने समय हुँदैन, त्यो बेला अब क्लोज गर्नको लागि पनि हामीले धेरै बनाइसकेका हुन्छौँ। त्यो बेला अब हामीले उहाँलाई नदेखाउनको लागि चाहिँ डाइरेक्ट विन्डोजसँग डी प्रेस गऱ्यो भने हामी डाइरेक्ट होम स्क्रिनमा आउन सक्छौँ। त्यसो हुँदाखेरि अब हामीले उहाँलाई हामीले बनाएको कामहरू देखाइरहन आवश्यक भएन अथवा देखाइराख्नु परेन कि हाम्रो वर्ड यहाँ छ होइन, वर्डमा हामीले यसरी काम गरिरहेका छौँ, काम गर्दैछौँ होइन, यसरी विभिन्न हामीले के गर्दैछौँ त, कामहरू गर्दैछौँ हो। त्यसपछि गएर अब यसरी हामीले काम गर्दैछौँ। अब यो गइसक्यो, यति गर्दै गर्दाखेरि ठ्याक्क अकस्मात कोही मान्छे आइपुग्नु भयो भने चाहिँ विन्डोजसँग डी प्रेस गरिदिने, सर्लक्क हामी के गर्छौँ, होम स्क्रिनमा आउँछौँ अथवा डेस्कटपमा आउँछौँ, सकिहाल्यो। म यहाँनिरबाट केही भिडियोहरू हेर्दै थिएँ होइन, यहाँनिरबाट भिडियोहरू हेर्दै थिएँ, अकस्मात कोही आइपुग्नु भयो भने विन्डोजसँग डी प्रेस गरिदिने, के भयो त, हामी डाइरेक्ट होम स्क्रिनमा आयौँ। अनि फेरि हामी यसरी आफ्नै काममा मानौँ फोटोसप चलाउँदै थियौँ होइन, हामीले अल्छी लागेर फोटोसप चलाउन अल्छी लागेर अथवा एकछिन फ्रेस हौँ भन्ने हिसाबले युट्युब हेर्दै थियौँ, ठ्याक्कै कोही आइपुग्यो भने त्यो बेला विन्डोजसँग डी प्रेस गर्ने, होम स्क्रिनमा आउने, त्यसपछि गएर फेरि यहाँबाट फोटोसप खोलेर अनि आफ्नो कामलाई कन्टिन्यू गरिदिन सक्छौँ भन्ने यो सर्टकट की तपाईँलाई एकदमै काम लाग्न सक्छ। अब हामी त्यसै गरी अर्को सर्टकट की, चौथो नम्बरको सर्टकट कीतिर जाउँ, जुन हामीलाई एकदमै महत्त्वपूर्ण छ है। हामी कम्प्युटर सिक्ने हरेक युजरलाई के हुन्छ भन्दा यो चाहिँ इमोजीसँग रिलेटेड रहेको छ। हामीले कम्प्युटरमा कति मान्छेहरूले फेसबुकहरू लगइन गरेर अथवा वाट्सएपहरू लगइन गरेर चलाइराख्नु भएको हुन्छ, अथवा कुनै पनि अवस्थामा हामीलाई त्यो इमोजीहरू चाहियो भने, जस्तो हामीले टेक्स्टहरू लेखेर मेसेज त गरिरहेको हुन्छौँ, मोबाइलमा हामीलाई किबोर्डमा सर्टकट दिएको हुन्छ इमोजी, तर ल्यापटपमा त्यसरी दिएको हुँदैन। अब त्यस्तो टाइपको इमोजीहरू चाहियो भने चाहिँ हामीले कन्ट्रोलसँग हामीसँग यहाँनिर सेमिकोलन बटन रहेको हुन्छ किबोर्डमा, कन्ट्रोलसँग सेमिकोलन बटन प्रेस गरियो भने हाम्रो साइडमा के हुन्छ, इमोजीको बटन खोल्छ। प्लस सेमिकोलनसँग हाम्रो इमोजीको प्रयोग गर्न सक्छौँ। तपाईहरुले गरेर पनि ट्राई गर्नुहोला। र हामी पाँचौँ नम्बरको सर्टकट कीमा जाउँ, जुन एकदमै महत्त्वपूर्ण छ हामी कम्प्युटर सिक्ने हरेक युजरको लागि। त्यो रहेको छ हाम्रो स्क्रिनसटसँग रिलेटेड रहेको छ। हामीले नर्मल्ली यहाँनिर किबोर्डमा प्रिन्ट स्क्रिन बटन हुन्छ, त्यसबाट पनि हामीले गर्न त सकिरहेको हुन्छौँ है। तर प्रिन्ट स्क्रिनबाट गर्दाखेरि के हुन्छ भने हाम्रो यो फुल पेज चाहिँ के हुन्छ, स्क्रिनसट हुन्छ। हामीलाई मानौ कुनै एउटा सीमित एरिया मात्रै स्क्रिनसट गर्नु छ, अथवा हामीलाई रेक्ट हैन सीमित एरिया, जस्तो मलाई यति भाग मात्रै के गर्नु छ त स्क्रिनसट गर्नु छ। अब मैले स्क्रिन बटनको त्यो युज गरेर स्क्रिनसट गरेँ भने त हाम्रो फुल स्क्रिन हुने हो भने अब मलाई सीमित भागको स्क्रिनसट लिनु छ भने अब हामीले एउटा सर्टकट की प्रयोग गर्न सक्छौँ, जुन सर्टकट की हामीसँग रहेको छ विन्डोज प्लस सिफ्ट प्लस एस भन्ने रहेको छ। म तपाईँलाई यहाँ गरेर देखाउँछु। विन्डोज सिफ्ट र मैले एस प्रेस गरेँ भने यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा, यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ के आएको छ, एउटा स्क्रिनसटको स्पिनिङ टुल्स भन्छ यसलाई, रेक्ट्याङ्गलको लागि। अब मैले यसरी सिलेक्सन गरेर मैले यति मसँग कम्प्युटरको आइकनहरूको मात्रै स्क्रिनसट लिन चाहन्छु भने के भयो, यो स्क्रिनसट भयो। अब यसलाई हामीले जहाँ पनि पेस्ट गरेर कामहरू गर्न सक्छौँ होइन। सक्नुहुन्छ मेरो स्क्रिनसट भएको छ। मैले यहाँ वर्डमा लिएर पेस्ट गरिदिएँ भने यसरी देखिन्छ। अब मैले के गरेँ, जस्तो यहीँनिरबाट यो विन्डोजसँग प्रिन्ट स्क्रिन बटन प्रेस गरेँ भने स्क्रिनसट त भयो। स्क्रिनसट हुँदै गर्दाखेरि मेरो यहाँ के हुन्छ, यसरी फुल पेज स्क्रिनसट हुन्छ। तर मलाई सीमित एरिया मात्रै स्क्रिनसट गर्नु छ भने चाहिँ के गर्न सकियो, विन्डोज प्लस सिफ्ट प्लस एस गरेर चाहिँ सीमित एरियाको हामीले स्क्रिनसट लिन सक्यो जुनसुकै अवस्थामा पनि। अब लागौँ छैटौँ सर्टकट कीतर्फ। त्यो सर्टकट की रहेको छ हाम्रो जुमसँग रिलेटेड। मानौ हामीले कम्प्युटरको कुनै पनि आइकनहरू चाहिँ जुम गर्नु छ, जस्तै मैले यहाँ क्लिक गरेँ, अब यसलाई मात्रै मैले जुम गरेर हेर्नु छ भने किबोर्डमा रहेको विन्डोजसँग प्लस की प्रेस गरेँ भने यहाँ देख्न सक्नुहुन्छ, प्लस की प्रेस गरेँ भने त्यो के हुन्छ, जुम हुन्छ, र माइनस की प्रेस गरेँ भने त्यो के हुन्छ, जुम आउट हुन्छ। भनिसकेपछि हामीले हाम्रो स्क्रिनदेखि लगेर कुनै पनि कुरालाई, कुनै एउटा सीमित कुरालाई अथवा हाम्रो फुल स्क्रिनलाई होइन, जस्तो म यहाँनिरबाट फाइलमा काम गर्दै थिएँ भने अब यसलाई पनि हामीले जुम गर्न सक्छौँ कि यसरी जुम गरेर जुम आउट गरेर हामीले के गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसको लागि हामीले किबोर्डमा विन्डोजसँग हामीले प्लस बटन र माइनस बटनको प्रयोग गर्न सक्छौँ। विन्डोज प्लसले जुमको काम गर्यो, विन्डोज माइनसले जुम आउटको काम गर्यो भने त्यसै गरी अब हामी लाग्छौँ सातौँ सर्टकट कीतर्फ। त्यो सर्टकट की रहेको छ हाम्रो कन्ट्रोल सिफ्ट एन को। कन्ट्रोल सिफ्ट एनले चाहिँ हाम्रो के गर्छ, डाइरेक्ट फोल्डर बनाउने काम गर्छ। जस्तो मैले के गरेको छु, यहाँ फोटोसप भन्ने फोल्डर बनाएर यो फोटोसपभित्र चाहिँ मैले आवश्यक कन्टेन्टहरू राखेको छु भने हामीले हाम्रो कम्प्युटरमा एउटा फोल्डर बनाएर राख्नुपर्ने हुन्छ। कुनै पनि काम गर्दाखेरि हामीले डाटाहरू छिट्टो भेटाउनको लागि त्यहीसँग जे काम गर्दैछौँ हामीले त्यहीसँग रिलेटेड रहेर फोल्डर बनाउनु पर्ने हुन्छ। त्यो फोल्डर हामी सामान्यतया माउसबाट राइट क्लिक गरेर न्यूमा गएर र फोल्डरमा क्लिक गरेर पनि हामीले यहाँनिरबाट के गर्न सक्छौँ, फोल्डर बनाउन सक्छौँ भने डाइरेक्ट सर्टकट कीको माध्यमबाट पनि बनाउन सक्छौँ। त्यसको लागि चाहिँ अब हामीले किबोर्डबाट कन्ट्रोल सिफ्ट र एन हामीले एकैचोटि प्रेस गऱ्यो भने यहाँनिर देख्न सक्नुहुन्छ। मैले तपाईँलाई विन्डोज डी को प्रयोग गरेर देखाएँ, देख्नु त यसरी हामीले विन्डोज डी को प्रयोग गरेर हेर्न सक्छौँ, जुन हामीले योभन्दा अगाडि अघिल्लो स्टेपमा हामीले हैन डिफाइन गरेको थियौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ न्यू फोल्डर भनेर आएको छ। अब मैले यहाँनिरबाट एउटा कुनै पनि नाम दिएर त्यसलाई के गर्न सक्छु, फोल्डर क्रिएट गर्न सक्छु र आवश्यक डाटाहरू मैले यो भित्र सेभ गरेर राख्न सक्छु है। त्यसरी हामीले प्रयोग गर्न सक्छौँ कन्ट्रोल सिफ्ट र एन न्यू फोल्डरको है। त्यस्तै गरी अब हामी जाउँ विन्डोजसँग एरो कीको प्रयोग। विन्डोजसँग यो हामीसँग किबोर्डमा रहेको एरो कीको प्रयोग गरियो भने के हुन्छ, हाम्रो त्यो जस्तो मसँग यो छ है, फोटोसप ओपन छ, विन्डोज हामीले धेरै विन्डोजहरू एउटैमा काम गर्न सक्छौँ। जस्तो म तपाईँलाई गरेर देखाउँछु, अझ क्लियर होला। विन्डोजसँग एरो की प्रेस गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ मसँग फोटोसप साइडमा भयो कि भनिसकेपछि यो के भयो, मिनिमाइज भयो। यसलाई हामीले धेरैवटा ट्याब एकैसाथ पनि काम गर्न सक्यौँ कि। जस्तो मैले यो फुल स्क्रिन गरेँ भने त के भयो, युट्युब खुल्यो। अब विन्डोसँग मैले एरो की प्रेस गरेँ भने हैन, एरो की प्रेस गरेँ भने जस्तो यता ल्याउनु छ भने मलाई लेफ्ट, विन्डोसँग लेफ्ट, उता लानु छ भने विन्डोसँग राइट गर्न सक्छु, त्यो कुनै भएन। अब यहाँनिरबाट मैले युट्युब पनि हेर्न सकेँ, यतापट्टि मैले आफ्नो कामलाई कन्टिन्यू पनि गर्न सकेँ। भनेपछि डिफ्रेन्ट ट्याबहरू हामीले एकैसाथ खोलेर काम गर्न सक्छौँ विन्डोजसँग हामीले एरो कीको बटनको प्रयोग गरेर। हामीसँग किबोर्डमा लेफ्ट, राइट, डाउन र टप भन्ने चारवटा एरो कीहरू रहेको हुन्छ। ती एरो कीहरूको हामीले आवश्यकता अनुसार विन्डोजसँग प्रयोग गरेर हामीले डिफ्रेन्ट टाइपको कामहरू गर्न सक्छौँ। अब लागौँ हामीसँग सेकेन्ड लास्ट नौ नम्बरको सर्टकट कीतर्फ। त्यो सर्टकट की रहेको छ हाम्रो फाइल एक्सप्लोरर ओपन गर्ने। जस्तो हामीसँग यहाँ दिस पिसी रहेको हुन्छ है, यो दिस पिसी हामीले ओपन गर्नको लागि यहाँ दिस पिसीमा गएर राइट क्लिक गरेर ओपन अथवा डबल क्लिक गरेर खोल्नुपर्ने हुन्छ। यसको सट्टा हामीले डाइरेक्टली यहाँ डेस्कटपबाट डाइरेक्ट किबोर्डबाटै पनि हामीले खोल्न सक्छौँ। त्यसको लागि विन्डोजसँग ई प्रेस गऱ्यो भने के हुन्छ, हाम्रो डाइरेक्ट यो हाम्रो फाइल एक्सप्लोरर हाम्रो खुल्छ। अब यसबाट हामीले आवश्यकता अनुसार डेस्कटपमा, डाउनलोडमा, डकुमेन्ट, पिक्चर कहाँनिर हाम्रो डाटाहरू छ त्यहाँबाट हामीले डाइरेक्टली निकाल्न सक्छौँ। हाम्रो यो रहेको थियो नौौँ सर्टकट की। र हामी आजको अन्तिम सर्टकट कीतर्फ लाग्छौँ। आजको अन्तिम सर्टकट की यो हरेक युजरको लागि एकदमै महत्त्वपूर्ण छ र यो सर्टकट की रहेको छ विन्डोजसँग यालको। विन्डोजसँग यालको भनेको चाहिँ हामीसँग लक लगाउन। मेरोमा यहाँनिरबाट स्क्रिन रेकर्डिङ नहुन पनि सक्छ, यदि भइहाल्यो भने भइहाल्यो, नभएदेखि तपाईँहरूले हाम्रो किबोर्डमा रहेको विन्डोजसँग याल बटन प्रेस गर्नुभयो भने यहाँ के हुन्छ, हामीसँग लक लाग्छ कि कम्प्युटर के हुन्छ, लक लाग्छ। लक लगाउनको लागि किबोर्डमा विन्डोजसँग हामीले याल प्रेस गरेर मात्रै लक लगाउन सक्छौँ। त्यो हामीलाई एकदमै इम्पोर्टेन्ट हुनसक्छ। मैले लक लागेको थियो मेरो, मैले खुलाइसकेँ है। त्यसरी के गर्न सक्छौँ हामीले विन्डोजसँग यालको प्रयोग गरेर हामीले आफ्नो डेस्कटप तथा कम्प्युटरलाई स्क्रिन लक गर्न सक्छौँ। यदि मेरोमा भएन भने, मेरोमा देखाएन भने तपाईँले आफूले प्रयोग गर्नुहोला, यो तपाईँकोमा चाहिँ देखाउनेछ, आफूले प्रयोग गर्दा देखाउँछ है। आजको लागि हामीले 10वटा सर्टकट की लिएर आएका थियौँ। अब यस्तै सर्टकट कीहरू म तपाईँलाई आउँदो अरू अरू भिडियोमा पनि अझै धेरै इम्पोर्टेन्ट, अझै धेरै काम लाग्ने सर्टकट कीहरू लिएर आउनेछु। आजको भिडियोमा चाहिँ मैले कम्प्युटर सिक्ने हरेकको लागि भनेर थम्बनेलमा पनि राखेको थिएँ, कस्तो लाग्यो है, कतिको नयाँ सर्टकट कीहरू लाग्यो, कति कुरा नयाँ जान्नुभयो हैन, अथवा पहिले जान्नुभएको थियो भने पनि मैले पहिले जानेको थिएँ भन्ने हिसाबले के कस्तो लाग्यो प्रतिक्रिया तपाईँले कमेन्टमा गएर दिन सक्नुहुन्छ। र यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गरिदिनु होला भन्दै हामी आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ। आजको भिडियोमा यति नै। हस्, धन्यवाद, बाई बाई एभ्रिबडी।